नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। कार्यक्रम मुभी एक्सप्रेसका साथ म तपाईँको फिल्म दुनियाँको साथी पारस पौडेल आज पनि तपाईँ माझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्म सम्बन्धी विभिन्न विषयवस्तुहरूलाई स्थान दिँदै आइरहेका छौँ। जुन तपाईँ चासो राख्नुहुन्छ ती विषयवस्तुहरूलाई हामीले खास महत्त्व दिन्छौँ। पछिल्लो समय नेपाली फिल्म जगतमा ती तीनवटा फिल्महरू एक तमासले लागेका छन्। शुक्रबार रिलिज हुनुपर्ने परम्परा तोड्दै बिहिबारदेखि नै तीनवटा फिल्मले सँगसँगै रिलिजको थालनी गरेका छन्। यी भिन्दा भिन्दै स्वाद र श्रेणीका चलचित्रहरू अहिले नेपाली चलचित्र बजारमा उत्रिएका छन्।
गएको बिहिबारदेखि तीन नेपाली चलचित्र रिलिज भएका छन्। फ्राइडे रिलिज परम्परालाई ब्रेक गर्दै पौष 28 गते बिहिबारबाटै हलमा लागेका तीन फिल्म हुन् किङ, लभ सासा र शब्द। माघे सङ्क्रान्ति लक्षित यी भिन्न स्वाद र शैलीका तीन फिल्ममध्ये सुरुमा चर्चा गरौँ लभ सासाको।
आफ्नो नाम त राम्रो रहेछ नि, Sasha. It's a beautiful name. मैले अहिलेसम्म कोही साशा भेटेकै थिइनँ।
यतिकै पनि तिम्रो र मेरो के चक्कर चल्नेवाला छैन, हेर इङ्गेजमेन्ट हुँदैछ मेरो।
विशुद्ध प्रेम कथामा आधारित चलचित्र लभ सासाले रिलिजको 2 दिन अघि राजधानीको कुमारी हलमा प्रिमियर सो गरेको थियो। मंगलबार साँझ भएको प्रिमियर सोमा फिल्मको कास्ट एन्ड क्र्यूसँगै उल्लेख्य मात्रामा चलचित्रकर्मी तथा सञ्चारकर्मीको उपस्थिति रहेको थियो। यसअघि भिजागल निर्देशन गरेका प्रचण्डमान श्रेष्ठको दोस्रो निर्देशकीय सिर्जना हो लभ सासा।
लभ सासालाई पनि अरू कुनै पनि फिल्मको ह्याङओभरभन्दा बाहिर बसेर चाहिँ त्यसको आफ्नो कन्टेन्ट जे छ त्यसैलाई नै जज गरिदिन्छ जस्तो लाग्छ। अडियन्सहरू फेरि नेपालमा चाहिँ अब पछिल्लो भनौँ न 3-4 वर्षमा यति ग्रो भइसक्नुभयो, यति अब बुद्धिमान भइसक्नु भएको छ कि अब तपाईँ हामीले भनेर केही हुनेवाला नै छैन कि उहाँहरूको आफ्नो कन्साइन्सलाई नै फलो गर्ने हो।
जसमा माधव वाग्लेको लगानी रहेको छ। प्रिमियरमा रातो वान पिसमा आएकी लभ सासाकी शीर्ष कलाकार केकी अधिकारी सबैको आकर्षणको केन्द्र बनिन्। अभिनेत्री प्रियङ्का कार्की, रिचा शर्मा, निशा अधिकारी, रिमा विश्वकर्मा लगायतका चुनिएका अनुहार प्रिमियर हेर्न हल पुगेका थिए। फिल्म हेरिसकेपछि उत्साहजनक प्रतिक्रिया मिलेको केकी र कर्माले बताए। केकी यो फिल्मबाट आशा पनि त्यति नै लिइरहेकी छिन्।
खालि मलाई यस्तो मात्र भइरहेछ कि मलाई यति चाहिँ के थाहा छ भन्दा जो जतिले पनि चलचित्र हेर्न आउनुहुन्छ चलचित्र राम्रै छ भनेर जानुहुन्छ, त्यति कुरामा चाहिँ म ढुक्क छु। र दर्शकहरूले यस्तो चलचित्र मतलब एउटा हुन्छ नि त्यस्तो लाउड नभएको, ड्रामा बढी नभएको, एकदम सटल सिम्पल यस्तो लभ स्टोरिजलाई पनि एक्सेप्ट गरिदिनुहोस् भन्ने मैले जुन इच्छा चाहिँ राखेको छु।
अधिकांशले केकी र कर्मको अभिनयको तारिफ गरेका थिए। यस चलचित्रमा केकी र कर्मासँगै शिवानी चालिसे र आसिफ शाहको पनि अभिनय रहेको छ।
कथा तिम्रो सुनौ, कथा मेरो सुन, तिम्रा मनका कुरा मेरो मनलाई भन।
यी भावनाहरू हरेक पङ्क्तिहरू, यी भावनाहरू हरेक पङ्क्तिहरू मिठा सम्झना बनोस्, कविता बनोस्, लै बारी बारी लै बारी बारी लै बारी बारी लै बारी लै बारी बारी लै बारी।
अब कुरा गरौँ चलचित्र किङको। किङ एक्सन हिरो निखिल उप्रेती भएका कारण पनि रिलिज पूर्व चर्चामा रहेको थियो। देशका अधिकांश हलमा लागेको किङ सिंगल स्क्रिनमा रुचाइएको निर्माण स्रोतको दावी छ। सबीर श्रेष्ठले लेखन तथा निर्देशन गरेको किङमा जैन श्रेष्ठको लगानी रहेको छ। के भन्छन् त निखिल किङलाई लिएर?
मलाई त्यो हेर्दाखेरि किङै जस्तो लाग्यो, तपाईँलाई लाग्यो भने त डेफिनेटली मै किङ होला होइन। आफ्नो उसबाट हुन्छ पर्सेप्सन। किनभने नेगेटिभको कुरा गर्दाखेरि पनि म के भन्छु भने म जहिले पनि भन्ने गर्थेँ, रामायणमा यदि रावणलाई सोध्ने हो भने पोजिटिभको भन्दा रावणले कहिले पनि राम भन्दैन।
र रामले पनि मतलब पोजिटिभ को भन्दा आफूलाई भन्छ। ठिक छ, रामको लागि मेजोरिटी धेरै भयो होला, तर रावणको मेजोरिटी कम भयो होला होइन। तर दुवै ठाउँमा दुवै व्यक्ति पोजिटिभ हुन्। एउटा लभको लागि गरेको ब्याटलमा जसले जित्छ उही किङ हुन्छ। त्यसको लागि चाहिँ हामीले कथामै गएर हेर्दाखेरि सबभन्दा राम्रो हुन्छ।
यता निखिलको प्रेमिकाको रूपमा देखिएकी छिन् नायिका बेनिसा हमाल। करियरकै आशातीत फिल्मको रूपमा बेनिसाले किङलाई लिएकी छिन्।
नेपाली सिनेमालाई हामीले यति कन्ट्रिब्युट गरिरहेको छौँ भनेर दर्शकहरूको साथ पायो भने अझै पछिका दिनहरूमा अझै राम्रो चलचित्रहरू बनाउनलाई र नेपाली फिल्म इन्डस्ट्रीलाई नै अगाडि बढाउनलाई सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ किङ मुभी नेपाली फिल्म इन्डस्ट्रीमा अर्को फिल्म एउटा इट्टा थपिएको छ।
फिल्मका प्रस्तुतकर्ता हुन् जगन श्रेष्ठ। कसम र दाग जस्ता फिल्म निर्माण अनुभव सँगालेका जगन किङले सिने बजारमा अर्को आशा जगाउने बताउँछन्।
सबभन्दा पहिले त यही भन्न चाहन्छु, यहाँहरूले जति मलाई आजभन्दा विगतका दिनमा मेरो चलचित्र कसम, दाग, जुन मेरो वनमा फुल्यो फुल अहिलेसम्म माया गरेर राख्नुभएछ, दागमा म माया गर्ने मान्छे, त्यस्तै गरेर आज यहाँहरूकै मायाले, यहाँको स्नेहले आज फेरि जगन श्रेष्ठ मेरो सुपुत्र जैन श्रेष्ठले निर्माण गर्यो किङ, जुन तपाईँहरूको सहरमा यही पुस 29 गते तपाईँहरूको नजिक सहरमा हलमा गएर हेरिदिनुहोस् र त्यसको प्रतिक्रिया जनाइदिनुहोस् र राम्रो नराम्रोहरू फिडब्याक दिनुहोस्।
जे होस्, निखिलको फरक गेटअप र एक्सनकै कारण अडियन्समा हल आउने माहौल बनाएको किङले के कस्तो व्यापार गर्ने हो त्यो आगामी दिनमा हामी जस्ताको त्यस्तै प्रस्तुत गर्ने नै छौँ। किङमा निखिल र बेनिसा सहित अनुप विक्रम साईको मुख्य भूमिका रहेको छ। रोशन श्रेष्ठले चलचित्रमा द्वन्द्वको नयाँ प्रयोग गरेका छन्। यस्तै शुक्रबारबाट प्रदर्शन आरम्भ गर्ने भनेर प्रचार गरिए पनि अन्तमा दुई फिल्म किङ र लभ सासाले बिहिबारबाटै रिलिज थालनी गरेपछि शब्द पनि एक दिन अघि सर्दै बिहिबारकै दिनबाट रिलिज भएको छ। त्यसो त शब्दका शीर्ष कलाकार सौगात मल्ल र कमली वाइबा यतिबेला अस्ट्रेलियामा फिल्म प्रदर्शनका लागि पुगेका छन्। नेपाल र अस्ट्रेलियामा एकसाथ प्रदर्शन भएको यो फिल्मलाई सन्तोष शिवाकोटीले निर्देशन गरेका हुन्। उनको यो डेब्यू निर्देशन हो।
नयाँ मुभी भन्ने बित्तिकै एउटा स्टोरी पनि नयाँ हुन्छ होइन, अब त्यहाँभित्रको कन्टेन्ट पनि नयाँ छ, जुन प्रस्तुत गर्ने शैली पनि नयाँ छ होइन। जुन हाम्रो एक्टर सौगातजी हुनुहुन्छ, अनुभव भाइ छ होइन। म त मेन कुरा सम्झिन चाहने भनेको अनुभव भाइलाई हो, जुन यो काठमाडौँको सहरमा चाहिँ जुन किसिमले उसले जीवनस्तर गुजारिरहेको थियो। हामी सिक्लेस भन्ने ठाउँमा एकदम उकालो, तपाईँको 1 घन्टाको बाटो उकालो हिँडेर गएर पनि जुन किसिमले उहाँले मेहनत गरेर चाहिँ काम गर्नुभएको छ, उहाँको कामलाई म सेल्युट गर्न चाहन्छु।
फिल्मकी नायिका कमली शब्दबाट आफू स्थापित हुनेमा आशावादी छिन्। गुरुङ कल्चरको समुदायकी एक युवतीको भूमिकामा कमलीले अभिनय गरेकी छिन्।
यसमा चाहिँ अलिकति पार्ट म चाहिँ एउटा गुरुङको छोरी भएको हुनाले चाहिँ त्यहाँ धेरै त होइन, त्यस्तै 30% चाहिँ देखाउन खोज्नु भएको छ होइन। म गुरुङ कल्चरको भएको हुनाले चाहिँ त्यो मुभीको क्यारेक्टरमा चाहिँ अरू त सबै कमर्सियलै हो होइन, अरू अरू जातिहरू पनि छरेर राखेको छन्, त्यस्तो टिपिकल गुरुङै भन्ने चाहिँ छैन।
यता हाल पढाइमा व्यस्त रहेका बाल कलाकार अनुभव रेग्मीले पनि शब्दमा अभिनय गरेका छन्। उनी चाहिँ फिल्मलाई लिएर यसो भन्छन्।
हलमा आउनु र मसँगै हेर्नु, म पनि साथसाथै हुन्छु त्यहाँ हेर्न, त्यही भएर आइदिनु होला र मेरो मुभीलाई एकदम माया गरिदिनु होला। पहिला मुभी हेर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ होइन, तपाईँहरू हाँस्नुहुन्छ, तर लास्टमा चाहिँ हलबाट बाहिर निस्किनु भयो भने चाहिँ रुएर नै निस्किनुहुन्छ।
चलचित्र शब्दका प्रस्तुतकर्ता विष्णु कुमार थेवे हुन् भने लगानी छिरिङ दोर्जे लामाको रहेको छ। सौगात मल्ल, कमली वाइबा, रोहिदीप श्रेष्ठ, अनुभव रेग्मी लगायतका कलाकारको अभिनय चलचित्रमा हेर्न सकिन्छ। गीत सङ्गीतको पाटो अब्बल रहेको शब्द चलचित्रमा सङ्गीत दिने काम राजन राज शिवाकोटी र सुरेश गैरेले गरेका छन्।
हेरिहाल्नुभयो पछिल्लो समय नेपाली फिल्म मार्केटमा उत्रिएका तीनवटा भिन्न भिन्न स्वाद, श्रेणी तथा विशेषता बोकेका चलचित्रहरू सम्बन्धी हामीले तयार पारेको एकमुष्ट सामग्री। यी तीनवटै फिल्मको आफ्नो विशेषता छ जसले दर्शकलाई रोमाञ्चित बनाउन सक्छ अथवा मनोरञ्जन प्रदान गर्न सक्छ। कतिपयले सिङ्गल स्क्रिनमा राम्रो पकड देखाएका छन् भने कतिले त मल्टिप्लेक्समा पनि राम्रै गरिरहेका छन्। जे होस्, यी तीनवटै चलचित्रले राम्रो गरून्, हाम्रो शुभेच्छा। मुभी एक्सप्रेस हेरिरहनु भएको छ, एउटा सानो विश्राम लिन्छौँ, त्यसपछि पुनः आउनेछौँ। आउनुहोस् दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र हामीले नेपाली फिल्म सम्बन्धी विभिन्न विषयवस्तु, सन्दर्भ, सामग्रीहरू तपाईँमाझ पस्कँदै आइरहेका छौँ। अब कुरा गरौँ रिलिज तयारीमा जुटेको एउटा चलचित्रको, जसको नाम हो भाग्य आफ्नो।
जसलाई निर्माण गरेका छन् विकास शाक्यले, जो चलचित्रका अभिनेता समेत हुन्। बाँकी कुरा यो रिपोर्टमा।
चलचित्र भाग्य आआफ्नो रिलिज हुने भएको छ। यो फिल्म आगामी माघ 14 गतेबाट अल नेपाल रिलिज हुने कुरा निर्माण पक्षले मुभी एक्सप्रेसलाई जानकारी गराएको छ। समीर मिया निर्देशित फिल्म हो भाग्य आआफ्नो। टाइटलबाट नै प्रश्न हुन्छ कि यो फिल्मले भाग्यमा लेखेको मात्र पाइन्छ, देखेको पाइँदैन भन्ने कुरालाई पर्दामा उठान गरेको छ भनेर। इवा फिल्म्सको दोस्रो प्रस्तुति हो चलचित्र भाग्य आआफ्नो, जसमा शीर्ष भूमिका सम्हालेका छन् विकास शाक्यले। विकास आफैले चलचित्रको कथा, पटकथा तथा संवाद लेखेका छन्। यति मात्र होइन, फिल्ममा लगानी समेत उनकै रहेको छ। विकासले यो चलचित्र रियल स्टोरी बेसमा रहेको बताएका छन्। उनीसँगै फिल्ममा भावना गुरुङ, रोशन श्रेष्ठ, लन्डनकी कलाकार तथा फायर डान्सर नातासाको मुख्य भूमिका रहेको छ।
यो त थियो यही माघ 14 रिलिज लक्षित फिल्म भाग्य आफ्नोको बारेमा हामीले तयार पारेको एउटा सामग्री। अबलाई कुरा गरौँ एक अर्को फिल्मको, जसको नाम हो सारङ्ग, जसलाई निर्माण तथा निर्देशन गरेका हुन् नाट्यकर्मी वीरेन्द्र हमालले। फिल्मले आफ्नो रिलिज डेट तय गर्दै फिल्मको ट्रेलर र गीत सार्वजनिक गरेको थियो। थप यो रिपोर्टमा।
निर्माण सम्पन्न भएको लामो समयपछि चलचित्र सारङ्ग प्रदर्शनको लागि तयार भएको छ। अघिल्लो साता निर्माण युनिटले पत्रकार तथा सञ्चारकर्मीमाझ भेटघाट गर्दै फिल्मको पब्लिसिटी म्याटर सार्वजनिक गरेको छ। समारोहमा चलचित्रको फर्स्ट लुकसहित ट्रेलर र गीत सार्वजनिक गरिएको थियो। यो फिल्मलाई रङ्गकर्मी समेत रहेका वीरेन्द्र हमालले निर्माण तथा निर्देशन गरेका हुन्। अभिनय प्रशिक्षक समेत रहेका वीरेन्द्रले चलचित्र सारङ्गमा अधिकांश नवअनुहारलाई भित्राएका छन्। फिल्मको शीर्षक झट्ट सुन्दा यसको अर्थ के होला भन्ने लाग्न सक्छ। सारङको अर्थ माहुरीको झुन्ड भन्ने हुन्छ। कुनै पनि नराम्रो मान्छेभित्र राम्रो पक्ष पनि हुन्छ, त्यसलाई आत्मसात गर्ने या नगर्ने वा समर्थन गर्ने या नगर्ने भन्ने विषयमा केन्द्रित छ सारङ। शुभम सिने क्रिएसन र एमआर थिएटरको ब्यानरमा निर्माण भएको फिल्ममा सागर सिंह ठकुरीको पटकथा तथा संवाद रहेको छ। समारोहमा फिल्मका शीर्ष कलाकार भने अनुपस्थित थिए। यस फिल्ममा सपना सुन ठकुरी, सुवर्ण खड्का, आकाश श्रेष्ठ, नवराज कार्की लगायतको अभिनय रहेको छ। विष्णु अगोरीको छायाङ्कन रहेको फिल्ममा वीरेन शाक्यको सङ्गीत, गौतमराज खड्काको सम्पादन तथा दक्षिण एसियाकै पहिलो महिला द्वन्द्व निर्देशक किरण दाहालको द्वन्द्व निर्देशन रहेको छ।
तिमीहरूसँग मात्रै बन्दुक छ, यो चाहिँ के घन्टा हो?
चाँदी झैँ टल्किने हिउँ हेर कस्तो, यो तिम्रो मुहारको उजेलो जस्तो, भुलेर सारा संसारलाई हेरौँ म तिम्रो मुहारलाई।
प्रस्तुतिबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। तर यहाँहरू पनि हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।